यो नेपाल सुशासन पार्टीको एउटा सदस्यको हैसियतले मलाई गर्व लागेको छ। आज एउटा चेन्ज एजेन्ट, परिवर्तनको लागि नेपाल सुशासन पार्टी इस्ट्याब्लिस भएको छ र परिवर्तनको लागि पर्सा जिल्लाको पोखरियाका दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्ण पर्सा जिल्लाका दाजुभाइ दिदीबहिनीहरूले अहम भूमिका खेल्नु भएको छ। पर्सा जिल्लाले गौरव गर्नुपर्दछ। नेपाल सुशासन पार्टीको घोषणा पनि पर्सा जिल्लाको बिन्दवासिनीबाटै भएको थियो। अहिलेको विभिन्न पार्टीहरू छन्, यहाँ सयौं पार्टीहरू छन्। यो पहिलो पार्टी हो, नेपाल सुशासन पार्टी पहिलो पार्टी हो जुन नेपालको राजधानी काठमाडौँभन्दा बाहिर मधेस तराईबाट घोषणा सभा गरेर घोषणा गरेको यो पहिलो इतिहास हो। यसको अर्थ के हुन्छ भन्दाखेरि पर्सा जिल्लाका दाजुभाइ दिदीबहिनीहरू, तराई मधेसका दाजुभाइ दिदीबहिनीहरूलाई ठुलो जिम्मेवारी आएको छ, ठुलो रेस्पोन्सिबिलिटी, जिम्मेवारी हामीलाई आएको छ। के को लागि? यो राष्ट्रलाई समृद्ध गर्नको लागि, यो राष्ट्रलाई जोगाउनको लागि, यो राष्ट्र मधेस तराई पहाड हिमाल जोड्नको लागि हजुर हामीलाई ठुलो जिम्मेवारी आएको छ। यो जिम्मेवारी हामीले वहन गर्नुपर्छ। आज जब नेपाल सुशासन पार्टीको घोषणा भयो, पर्सा जिल्लाको बिन्दवासिनीबाट घोषणा भयो, देश 77 जिल्ला देश बाहिरका नेपालीहरू खुसी भए। तर यो देशमा एउटा जालो छ, अपराध अपराधी राजनीतिक पेसाकर्मीहरूको एउटा जालो छ। त्यो जालोको मुटुमा ढ्याङ्ग्रोले ठोके, उनीहरू डराए, थरथर कामे। किन कामे भन्दाखेरि अब साँच्चीकै सुशासन कायम गर्नको लागि नेपाल सुशासन पार्टीको जन्म भयो भनेर सबै तर्से। अब यसको लागि सबै तर्सिरहेका छन्, यो जालो तोड्नु छ। म त नेपाल प्रहरीमा 29 वर्ष नेपाल प्रहरीको एउटा सेवक भएर, तपाईँहरूको सेवक भएर, 2 करोड 90 लाख नेपालीको सेवक भएर सेवा गरेको हो। मलाई धेरै कुराहरू थाहा छ, यो देशमा के भइरहेको छ भन्ने मलाई धेरै कुराहरू थाहा छ। आज म जब वीरगञ्जबाट यो सभामा, यो बृहत सभामा आएँ, तब मलाई एकजना साथीले यहाँ ड्रप गरिदिनु भएको थियो। मनोजजी हुनुहुन्थ्यो, जितपुरको साथी हुनुहुन्थ्यो, उहाँले ड्रप गर्न आउनुभयो अनि उहाँसँग मेरो ठुलो छलफल भयो। के छ अहिले देशको स्थिति, के भइरहेको छ देशको स्थिति भन्दाखेरि उहाँको पेसा गाडी चलाउने मान्छे, उहाँले भन्नुभयो, सर देशमा लुटतन्त्र भएको छ, जसले पाए उसले लुटिरहेको छ। हामीले यो देशमा कोही पनि नेता पाएका छैनौँ, हामीले पायौँ राजनीति गर्ने र पेसा गर्ने, व्यापार गर्ने मान्छेहरू पायौँ। अब यिनीहरूलाई हजुरहरूले नेपाल सुशासन पार्टी खोल्नु भएको छ, देशमा सुशासन कायम गरेर यिनीहरूलाई के गर्नुपर्छ, बर्खास्त गर्नुपर्छ, त्यो चेयरबाट हटाउनुपर्छ। त्यो चेयरबाट हटाएर को बस्छ त्यो चेयरमा? नेपाल सुशासन पार्टीका इमान्दार मान्छे, जो सुशासनको लागि लडिरहेको छ, जो कानुनी राज्यको लागि लडिरहेको छ, जो तराई मधेस पहाड हिमाललाई जोड्नको लागि लडिरहेको छ, त्यस्ता व्यक्तिहरूलाई अब राख्नुपर्छ र ती मान्छेहरूलाई स्थानीय सरकारबाट 30 गते, यो वैशाख 30 गतेबाट विस्थापित गर्नुपर्छ भनेर उहाँले मलाई भन्नुभएको। मलाई असाध्यै मलाई मार्मिक कुरा उहाँले गर्नुभयो र मैले उहाँलाई वचन दिएँ, आज हामी यहाँ चाहिँ पोखरियामा आमसभा गर्दैछौँ। पोखरियामा आमसभा गरेर यो देशको नेपाल आमाको मिट्टी छोएर कसम खाएर हामी सेवा गर्नको लागि पनि तयार छौँ भनेर मैले उहाँलाई भनेको छु। तपाईँ ढुक्क हुनुहोस्, तपाईँ ढुक्क हुनुहोस्, तपाईँको जितपुरमा पनि देशको सेवा गर्ने कोही हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ मनोजजी भनेर भनेपछि उहाँले एकजना मान्छे हुनुहुन्छ। उहाँ मैले नाम अहिले बिर्सेँ, के मिया भन्नुहुन्थ्यो उहाँ।
उहाँ असाध्यै राम्रो हुनुहुन्छ, उहाँ असाध्यै इमान्दार हुनुहुन्छ, म सरलाई उहाँसँग कन्ट्याक्ट गराइदिन्छु भन्नुभयो। ल उहाँलाई मलाई कन्ट्याक्ट गराइदिनुहोस्, म जितपुरको कुन चाहिँ वडाको उहाँलाई वडा अध्यक्षको लागि, सुशासन पार्टीको वडा अध्यक्षको लागि उम्मेदवार बनाउँछु भनेर मैले एउटा वचन दिएको छु। यसको अर्थ के हो भन्दाखेरि अब नेपाल सुशासन पार्टीमा धेरै मान्छेहरू, लाखौं मान्छे, हजारौं मान्छे आउने लहर चलेको छ। यो लहर कहाँबाट सुरु भयो भन्दाखेरि पर्सा जिल्लाबाट सुरु भएको छ। अर्को मलाई सबभन्दा मनपर्ने चिज यो पर्सा जिल्लाको के छ भने मैले तपाईँहरूको 10 महिना सेवा गरेको छु। मलाई प्रत्येक ठाउँको प्रत्येक दाजुभाइ दिदीबहिनीहरूको बारेमा थाहा छ। जब यहाँभित्र छिरे अहिलेको आउँदाखेरि त हाम्रो शङ्कर मुखियाजी त 16 वर्षको पछाडिबाट हेर्दाखेरि त म त 16 वर्षको यङ मान्छे जस्तो लाग्यो। 16 वर्षको जवान, उहाँको हिँडाइ, उहाँको जोस, उहाँको हौसला, उहाँलाई यो देशप्रतिको माया देख्दाखेरि म यस्तो प्रभावित भएँ। उहाँ ड्याङ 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 हुन्छ नि, फौजी हुन्छ नि, पुलिसका साथीहरू हिँड्ने ट्याक ट्याक तालिम गर्दा हिँडेर उहाँ मन्दिरमा, हनुमानजीको मन्दिरमा दर्शन गर्न जानुभयो। यसले के देखाउँछ? उहाँ तपाईहरूले भोट दिइसकेपछि तपाईहरूलाई सुशासन कायम गर्न, तपाईको दुःखमा साथ दिन, तपाईको सुखमा साथ दिन, तपाईको शिक्षा क्षेत्रलाई बढावा गर्न, स्वास्थ्य क्षेत्रलाई बढावा गर्न उहाँ 24 घण्टा तपाईहरूको सिपाही भएर तपाईको सेवा गर्न उहाँ तयार हुनुहुन्छ। उहाँको टिम सुत्दैन, 24 घण्टा सुत्दैन, तपाईहरूलाई साथ दिन्छ। तपाईहरूको नानीहरू पढ्ने स्कुलको स्तर उहाँले बढाउनुहुन्छ, तपाईहरूको स्वास्थ्यको स्तर बढाउनुहुन्छ। तपाईँले यहाँ कसैलाई पनि एम्बुलेन्सबाट वीरगञ्ज पठाउनु पर्यो भने कसैले पनि उहाँलाई शङ्कर मुखियाजीलाई फोन गर्ने बित्तिकै एकैछिन एम्बुलेन्स आउँछ, तपाईँ सिधै वीरगञ्ज जानुहुन्छ, तपाईँको उपचार हुन्छ, तपाईँको ज्यान जोगिन्छ। यो हैसियत मैले अघि हेर्दाखेरि शङ्कर मुखियाजी र उहाँको टिमलाई देखेँ। त्यति मात्र होइन, मैले यहाँ एकदम सबैलाई अब्जर्भ गरिरहेको छु, सबैलाई हेरिरहेको छु। सबैलाई हेर्दाखेरि सबै ठाउँमा हाम्रा उम्मेदवार साथीहरूमा जोस छ, इमान्दारिता छ, जागर छ। यो इमान्दारिता, जोस, जागरलाई तपाईहरूले हतोत्साहित गर्नु हुँदैन। तपाईहरूले यो 30 गतेको निर्वाचनमा दायाँ बायाँ नहेरिकन तपाईहरूले उहाँलाई मकैको छापमा भोट हालेर यो देशमा सुशासन कायम गर्नुपर्छ। सुशासन भनेको के हो त? सुशासन भनेको विधिको शासन हो। सुशासन भनेको पारदर्शिता हो। सुशासन भनेको जिम्मेवारी हो। सुशासन भनेको जवाबदेहिता हो। सुशासन भनेको प्रभावकारिता हो। सुशासन भनेको सबैजना मिलेर काम गर्ने हो। सुशासन भनेको यो राष्ट्रियता जोगाउने एउटा पार्टी हो। त्यसकारणले अब तपाईँहरूले दायाँ बायाँ नहेरिकन सुशासन कायम गर्नको लागि अगाडि बढ्नको लागि अनुरोध गर्दछु। र अर्को एउटा तपाईँहरूलाई घटना, म तपाईँहरूलाई एउटा घटना एउटा बताउँछु। म 7-8 दिन अगाडि यो चुनाव फ्रान्समा चुनाव भएको थियो। फ्रान्समा चुनाव हुँदाखेरि एकजना हाम्रो अध्यक्ष, आदरणीय अध्यक्षज्यू जस्तै मान्छे पनि भोट हाल्नलाई लाइनमा बस्नु भएको थियो। भोट हाल्न लाइनमा बस्दाखेरि उहाँलाई सोधियो, तपाईँ किन यो उमेरमा पनि भोट हाल्न आउनु भएको भनेर सोद्धाखेरि उहाँले के भन्नुभयो, यो मेरो लागि भोट हालेको होइन। उहाँले एउटा नातिनी पनि बोकेर हिँड्नु भएको थियो, सँगसँगै नातिनी पनि थियो। उहाँले भन्नुभयो, यो मेरो लागि होइन, यो मेरो नातिनीको भविष्यको लागि मैले भोट हालेको हुँ। तपाईँहरूले पनि तपाईँको भाइ बहिनी, तपाईँहरूको नाति नातिनी सबैलाई उनीहरूको भविष्य सुनिश्चितको लागि तपाईँ हामीले भोट हाल्नु पर्दछ र यस्ता सक्षम व्यक्तिहरूलाई भोट हालेर अत्याधिक बहुमतले जिताउनु पर्दछ। तपाईँहरूलाई म एउटा वचन दिन चाहन्छु। म नेपाल प्रहरीको पूर्व सिपाही हुँ। एउटा वचन तपाईँलाई दिन चाहन्छु। यी हाम्रा तपाईँले हालेको भोट, मकैको घोकामा हालेको भोटबाट तपाईँहरूलाई गद्दारी हुँदैन, धोका हुँदैन।
कहिले पनि हुँदैन। यदि उहाँहरूले तपाईहरूलाई जुन कुरा तपाईहरूलाई वचन अहिले यहाँबाट दिनुभएको थियो त्यो वचन अनुसार तपाईलाई काम गर्नु भएन, सुशासनको एजेन्डा लिएर उहाँहरू अगाडि बढ्नु भएन भने उहाँहरूलाई सबभन्दा पहिला म यो पार्टीको अध्यक्षको हैसियतले सुशासन पार्टीको प्याडमा उहाँहरूको मेयर, उपमेयर, अध्यक्षबाट म आफै बर्खास्त गरिदिन्छु। नम्बर 1। नम्बर 2, यदि तपाईलाई उहाँहरूले सेवा गर्नु भएन, उहाँहरूले तपाईलाई कम्प्लेन गर्नुभयो भने म अख्तियारमा रिपोर्ट गर्छु। अख्तियारलाई रिपोर्ट गरेपछि उहाँलाई अनुसन्धान हुन्छ। उहाँलाई अनुसन्धान गरेपछि नेपाल प्रहरीका साथीहरू हतकडी लाएर आउनुहुन्छ र उहाँहरूलाई हतकडी लगाएर काठमाडौँमा अनुसन्धान गर्न पठाइन्छ। यो तपाईँहरूलाई म ग्यारेन्टी गर्छु। त्यसैले तपाईँहरू निश्चित कुनै दायाँ बायाँ नहेरिकन, आग्रह पूर्व आग्रह नगरिकन सुशासन पार्टीलाई, नेपाल सुशासन पार्टीलाई, मकैको भोगालाई भोट दिनुहोस् र यो देशको भविष्य सुनिश्चित गर्नुहोस्। अहिले देशको भविष्य खतरामा छ, खतरामा छ। हिजोको दिनमा 46 सालमा चप्पल लाएर आएका मान्छेहरू अहिले दरबारमा बसिरहेका छन्। दरबारमा चप्पल लाएर आएको मन उनीहरू दरबारमा छन्। त्यो किन दरबारमा भए? तपाईँ हाम्रो अवस्था यस्तै छ। हाम्रो यो देशमा 2 करोड 90 लाखको प्रगति भएन, उन्नति भएन। कसको उन्नति प्रगति भयो? तपाईँ हामीलाई झुक्काएर, तपाईँ हाम्रो भोट लिएर दरबारमा, सिंहदरबारमा पुगेका, प्रदेशमा पुगेका, स्थानीय तहमा पुगेका ती बेमानहरू, ती पापिष्टहरू, ती राजनीतिकमा लागेका पेसाकर्मीहरूको उन्नति प्रगति भयो। अब उनीहरूलाई बर्खास्त गर्नुपर्छ। उनीहरूलाई नेपाल सुशासन पार्टी अब यो 77 जिल्लामा फैलिएर उनीहरूलाई 46 सालपछिको पहिलाको अवस्था र अहिलेको अवस्था कसरी यस्तो भयो, यत्रो फरक पर्यो भनेर अनुसन्धान गर्छ र उहाँहरूलाई कानुनको दायरामा ल्याएर जेलमा चलान गर्दछ। र मलाई त कहिलेकाहीँ के लाग्छ भने दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूलाई हामी यति परनिर्भर भइसकेका छौँ, यति धेरै परनिर्भर भएका छौँ। यो 4 महिनामा हामीले स्याउ मात्र हाम्रो त्यो जुम्लामा, हाम्रो हुम्लामा, हाम्रो मुस्ताङमा, हाम्रो मनाङमा यति धेरै स्याउ हुन्छ, त्यहाँ बाटो नभएकोले स्याउ तिनै कुहिन्छ। तर हामीले यो 4 महिनामा चाइनाबाट मात्र हामीले 1 अरब 79 करोडको स्याउ ल्यायौँ। हाम्रो स्याउ त्यहाँ कुहिएर बसिरहेको छ। 2031-32 सालमा हामी पर्सा जिल्लाबाट हामी धान इन्डिया, बङ्गलादेश, साउथ कोरियामा पठाउँथ्यौँ। अहिले यो 7-8 महिनामा 36 अरबको धान हामीले उताबाट चामल हामीले भित्र आएका छौँ। अरबौं रुपियाँको तरकारी छ, तर यहाँ विकास छैन, समृद्धि छैन। विकास भएको छ त्यो 1000 मान्छे जो राजनीतिमा लागेका पेसाकर्मीहरूको विकास भएको छ। यो देशमा, यति सानो देशमा किन चाहियो 800 जना चाहिँ सांसदहरू? किन चाहियो 800 जना सांसदहरू? मैले एक दिन काठमाडौँमा हेरेको थिएँ, एउटा मन्त्रीको घरमा 4वटा गाडी रहेछ। 4वटा गाडी, एउटा गाडीको 3 करोड पर्ने। तपाईँ हामी दुःख पाउने, तपाईँ हामी यहाँबाट उता जाँदाखेरि त्यो पुल पनि कहिले 8-9 वर्ष भइसक्यो नबन्ने। ऊ चाहिँ 4वटा गाडी, 3 करोड पर्ने 4वटा गाडी आफ्नो श्रीमतीलाई, आफ्नो सालीलाई, आफ्नो सालालाई गाडी गरेर तपाईँ हामीलाई लुटिरहेको छ र तपाईँ हामीलाई गरिब बनाएको छ। तपाईँ हामीलाई यहाँ चाहिँ इम्प्लोइमेन्ट जागिर दिन नसकेर तपाईँ हामी बाध्य भएर त्यो 50 डिग्रीको उसमा चाहिँ मरुभूमिमा काम गर्न बाध्य भएका छौँ। र 50 डिग्रीको मरुभूमिमा काम गरेर दिनमा 2टा बाकस नेपालमा फर्किन्छ। दुईटा बाकस फर्किँदाखेरि पनि यी बेमानहरूलाई, यी राजनीतिमा लागेका पेसाकर्मीहरूलाई कुनै मानवीय संवेदना छैन। उनीहरू उतैबाट आएको डलरबाट मजा गरिरहेका छन्। अब त्यो डलर पनि सिद्धिँदैछ, यिनीहरूकै कारणले सिद्धिँदैछ। अब डलर 6 महिना 7 महिनापछि रित्तिँदैछ, त्यसपछि तपाईँ हाम्रो अवस्था अफगानिस्तान हुन सक्छ। त्यसै कारणले तपाईँहरू अहिलेदेखि नै सचेत हुनुहोस्, जाग्नुहोस्, विवेकी हुनुहोस् र सुशासन एजेन्डाको लागि आफ्नो अमूल्य मत दिनुहोस्। र अर्को एउटा म भन्छु, यहाँ आज धेरै साथीहरू प्रवेश गर्नुभएको छ, तपाईँहरूलाई नेपाल सुशासन पार्टीमा स्वागत छ।
तर तपाईहरूलाई मलाई सुशासनभन्दा बाहिर जाने अधिकार कसैलाई पनि छैन। हामी सुशासनको लागि लड्नुपर्छ। हामी सुशासन चाहिन्छ भनेर हिँडिरहेका छौँ, तर हामी कुशासनमा लाग्यो भने यसले राम्रो मेसेज दिँदैन। हामी सुध्रियौँ, पहिला म सुध्रिन्छु, तपाईँ सुध्रिनुहोस्, तपाईँको घर परिवार सुध्रिनुहोस्, समाज अनि सुधार्नुपर्छ। म।